नमस्ते सबैलाई, आज मंगलबारको दिन नेप्से अपडेट लिएर आइसकेको छु र तपाईँले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो हामी सबैजना कमेन्टको रिप्लाई गर्नेछौँ र अस्तिको वाचलिस्टहरूको बारेमा मैले लिएर आएको थिएँ दुई तिनवटा वाचलिस्टहरू, त्यसको बारेमा पनि आज हामी कुरा गर्नेछौँ। र अब के होला बजार, सबभन्दा इम्पोर्टेन्ट क्वेसन भनेको अब के होला बजार होइन। र यो बेलामा धेरैलाई एकदमै दिक्क लागिरहेको छ, मार्केट बढ्दै बढ्दैन होइन, मार्केट फेरि पनि अब 2500 आउने हो कि 2400 आउने हो कि भनेर फेरि पनि त्यस्तो लागिरहेको छ होइन। र यहाँनिर मार्केटमा एउटा राइज आयो, एउटा र्याली आइदियो, तर यो र्यालीमा होइन, यो र्यालीमा हामीले के गरेनौँ त, क्यास म्यानेज गरेनौँ। मैले तपाईँलाई भिडियोमा सधैँ भनेको थिएँ, यो जब एउटा टप लगायो, जहिले पनि बजारले एउटा हायर हाई बनाइसकेपछि एउटा हायर लो बनाउन आउँछ, यहाँनिर क्यास म्यानेज गर्नु होला। 50-60% भए पनि क्यास म्यानेज गर्नुभयो भने अब तपाईँलाई इन्ट्री गर्न फेरि एकदमै मजा आउनेछ भनेर मैले तपाईँलाई त्यतिखेर भनेको थिएँ। अब को कोले क्यास म्यानेज गर्नुभयो गर्नु भएन होइन, ठिकै छ। र अब आजको भिडियोले पक्कै पनि तपाईँलाई एकदमै हेल्पफुल हुनेछ। र अब आउने दिनहरूमा बजारमा हामीले कस्तो स्ट्राटेजी बनाउने र बजार चाहिँ अब ट्याक्कै कुन लेभलबाट फर्किनेछ त्यसको बारेमा हामी कुरा गर्नेछौँ। सबैजनाले भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला है त। र के वाचलिस्टहरू छ, वाचलिस्टको पनि हामी कुरा गर्नेछौँ, हामीले कुन स्टक किनिरहेको छौँ त्यसको बारेमा पनि आज हामी कुरा गर्नेछौँ। त्योभन्दा अगाडि एकचोटि हामी सरस्वती बजार एनालाइज गरौँ। बजारमा आज हामी हेर्छौँ भने -21 अङ्कको चाहिँ गिरावट आएको छ। टाटा ग्राफबाट हेर्छौँ भने सुरुदेखि नै बजार कन्टिन्यू फल नै आइरहेको छ, बिचमा साइडवेज बस्यो होइन, बाउन्स ब्याक हुन्छ कि जस्तो गर्यो तर सकेन, अघिल्लो आएर रिसेन्ट हाइलाई ब्रेकआउट गर्न सकेन, त्यसपछि -21 अङ्कको चाहिँ गिरावट आएको छ। र आज सेक्टर वाइज ब्याङ्किङ रातो, डेभलपमेन्ट ब्याङ्क रातो, फाइनेन्स सबै सेक्टर के भएको छ आज रातोमा क्लोजिङ भएको छ। र आजको हामी फ्लोर सिट पनि चेक गर्नेछौँ, 58को लगातार बाई नै देखिरहेको छ, आज पनि बाई छ कि छैन हामी फ्लोर सिट पनि हेर्नेछौँ। र आज बजारमा 118वटा कम्पनी बढेको देखिन्छ भने 426वटा कम्पनी घटेको देखिन्छ र 10वटा कम्पनी अनचेन्ज भएको देखिन्छ। र आज बजारमा 4 अर्बभन्दा बढीको चाहिँ आज के भएको छ, भोल्युम आएको छ। बजारमा 4 अर्बभन्दा माथिको चाहिँ भोल्युम आएको छ। भोल्युम हामी हेर्छौँ भने हिजोको भन्दा आज के लेभलमा भोल्युम चाहिँ कम आएको हामी देख्न सक्छौँ। र यहाँनिर अब हामीले के गर्नु पर्यो है त, बजारमा अब हामीले के गर्नु पर्यो एकचोटि हामी सरस्वती एनालाइसिस गरौँ है त। अब बजारमा हामी हेरौँ एकचोटि, यहीँ अघिल्लो उसबाट हेरौँ, बजारले यहाँनिर के बनाएको थियो, यसरी एउटा होइन लोवर लो लोवर हाई यसरी यो फर्मेसन गरेको थियो यहाँनिर। त्यसपछि बजारले यहाँनिर एउटा के गर्यो, एउटा क्यारेक्टर चेन्ज गर्यो। बजारले यहाँनिर के गर्यो, एउटा क्यारेक्टर चेन्ज गर्यो। बजार डाउन ट्रेन्डमा थियो, बजारले lower low lower high lower low lower high lower low lower high होइन लोवर लो बनायो। त्यसपछि यहाँनिर के गर्थ्यो, एकैचोटि बुलिस क्यान्डलले भ्यालिड ब्रेकआउट गरिदियो र एउटा के बनाइदियो, यसरी एउटा हायर हाई बनाइदियो। यो मैले तपाईँहरूलाई सधैँ नै भनिरहेको छु। र हायर हाई बनाइसकेपछि, जहिले पनि हायर हाई बनाइसकेपछि त्यसपछि एउटा हायर लो बनाउन आउँछ। र हायर लो बनाउन आउनुभन्दा अगाडि यो राइज हेर्दा यत्रो राइज त आएको थियो नि त, लगभग 200 पोइन्टको त राइज आएको थियो। यहाँनिर हामीले क्यास म्यानेज गर्नु भएको भए, यहाँनिर हामीले क्यास म्यानेज गरेको भए के हुन्थ्यो, एकदमै बेटर हुने थियो। र मैले तपाईँलाई सधैँ नै भनिरहेको थिएँ, यहाँ कम्तीमा पनि 50-60% क्यास म्यानेज गर्नुला भनेको थिएँ होइन। र हामीले त गरेको थियौँ, हामीले त लगभग लगभगको लसहरू रिकभर भएको थियो, हामीले 50-60% यहाँ रिकभर भएको थियो। र यहाँनिर हामीले 50-60% चाहिँ हामीले क्यास म्यानेज गरेर यहाँनिर चाहिँ अब हामीले बिस्तारै इन्ट्री गरिरहेको छौँ, 30% 40% गर्दै बिस्तारै अब हाम्रो इन्ट्री भइरहेको छ। र कुन स्टकमा भइरहेको छ त्यसको बारेमा पनि अहिले हामी कुरा गर्नेछौँ। र अब हामीले यहाँनिर हेर्छौँ भने अब बजारले यसरी एउटा हायर बनाइसकेको छ, अब यो हायर लो बनाउन आएको छ। अब यो हायर लो बनाएर त्यसपछि के हुनेछ, यसरी एउटा फेरि हायर हाई बनाउनेछ होइन। भनेपछि अब यो हायर लो बनाउन आउँदाखेरि हामी किन डराउने, किन आत्तिने? यो रेन्ज भनेको त हाम्रो लागि एउटा स्ट्रङ बाइङ अपर्च्युनिटी हो नि त होइन। यो रेन्ज भनेको त हाम्रो लागि एउटा स्ट्रङ बाइङ अपर्च्युनिटी हो। र यहाँनिर हामी हेर्छौँ भने एउटा क्यान्डल, दुईवटा क्यान्डल, तिनवटा क्यान्डल, आजको सुद्धा चारवटा क्यान्डल भयो, एउटै रेन्जमा के गरिरहेको छ, बसिरहेको छ। मतलब चारवटा क्यान्डलले चाहिँ यो 2655देखि 60को लेभल चाहिँ भत्काउन सकिरहेको छैन। भनेपछि अब यहाँनिर हामीले के गर्न सकिन्छ भने अब यहाँनिर हामीले हेर्छौँ भने बजारले यसरी एउटा हायर लो बनाउन आएको छ र फिबोनाची हामीले लगाएर हेर्छौँ भने यो त लोबाट यसरी माथि माथि फिबोनाची लगाएर हेर्छौँ भने 0.5 भन्दा बिलो र 0.618को बिचमा चाहिँ हाम्रो के छ, एकदमै एउटा स्ट्रङ एफबिजी छ। 0.5 भन्दा बिलो स्ट्रङ एफबिजी छ। र यहाँनिर हामीले हेर्छौँ भने यो के हो त, हाम्रो एफबिजी हो। यो रेन्ज भनेको के हो त, हाम्रो एउटा स्ट्रङ एफबिजी हो। र यो एफबिजीभित्र पनि हाम्रो प्रिमियम जोन र डिस्काउन्ट जोन छ। यहाँनिर प्रिमियम जोन र डिस्काउन्ट जोन छ। अब यो रेन्जमा तपाईँले कुन रेन्जमा किन्ने, प्रिमियममा किन्ने कि डिस्काउन्ट जोनमा किन्ने, त्यो तपाईँहरूको विचार होइन। अब यहाँनिर हामी हेर्छौँ भने बजारले अब यो प्रिमियम जोन भयो, यो डिस्काउन्ट जोन भयो, अब कुन रेन्जबाट फर्किन्छ भन्ने कुरा हामीले बजारमा वाच गर्नु पऱ्यो होइन। बजारमा यो प्रिमियम जोनबाट पनि फर्किन सक्छ, डिस्काउन्ट जोनबाट पनि फर्किन सक्छ। अब यो लेभलमा चाहिँ हामीले के गर्नु पऱ्यो, वाच गर्नु पऱ्यो होइन। अब यो फलमा हामीले के गर्नु पऱ्यो, अब 2660को रेन्ज छ, मैले भनेको रेन्ज भनेको 2610देखि लगभग लगभग यही हो, 2640-50को रेन्ज, 2600 लगभग 20 भनौँ न, 2620देखि 2650को रेन्ज छ। यो रेन्जबाट चाहिँ बजार के हुन्छ, बाउन्स ब्याक हुन्छ। तपाईँहरूले टेन्सन लिनुपर्ने अवस्था केही पनि छैन। बजार बढ्दाखेरि कसैलाई पनि यहाँ घट्छ लागेको थिएन। जब बजारमा यो र्याली आयो कसैलाई पनि यो घट्छ भन्ने लागेको थिएन होइन, किनकि मैले त भनिरहेको थिएँ बजारले हायर बनाइसकेपछि हायर लो बनाउन आउँछ भनेर होइन। र अहिले बजार घटिरहेको छ, अब कसैलाई पनि बजार बढ्छ भन्ने कसैलाई पनि लागिरहेको छैन, तर मलाई लागिरहेको छ बजार बढ्छ भनेर। किन भन्दाखेरि बजारले एउटा हायर लो बनाउन आएको हो, यहाँनिर एउटा बुलिस एफबिजी थियो होइन, यहाँनिर के भएको छ यो रेन्जमा कारोबार भएको छैन, किताहरू पेन्डिङ छ र यहाँनिर चाहिँ अब के हुन्छ हाम्रो स्ट्रङ बाई हुन्छ। यहाँनिर हामीले के हुन्छ हाम्रो स्ट्रङ बाई हुन्छ। र अहिले हामीले के गरिरहेको छौँ, जस्तै मैले अस्ति के भनिरहेको थिएँ तपाईँलाई बिताएको थिएँ, जिएलएच भनेको थिएँ। हाम्रो जिएलएच लगभग लगभग कुन रेन्जमा बाई भएको छ भने यही 50 जिएलएच हामी हेर्छौँ भने जिएलएच हाम्रो कुन रेन्जमा बाई भएको थियो एकचोटि हामी चेक गरौँ। जस्तै जिएलएच र ऊर्जा मैले तपाईँलाई के दिएको थिएँ, वासिस दिएको थिएँ। अब जिएलएच हामी हेर्छौँ भने जिएलएच आज मार्केट घट्दा पनि -20 अङ्क हुँदा पनि यो पोजिटिभ भएको छ र लगभग लगभग आज होइन पोजिटिभ भएको छ, रातो हुन सकेको छैन। अब जिएलएच किन बाई गर्ने भन्दाखेरि अब यो रेन्जमा यसको सबै सेल साइड लिक्विडिटी खाएर सबै लिक्विडिटी हर्न गरेर चाहिँ यसरी एउटा एमएसएस बनाएर हायर लो बनाएर चाहिँ बिस्तारै बाउन्स ब्याक भएको छ भनेपछि जिएलएचलाई हामीले वाचलिस्टमा राख्यौँ होइन। र हाम्रो के भएको छ इन्ट्री भइरहेको छ भनेपछि अब सस्तो स्टक छ, रिस्क एकदमै कम छ, रिवार्ड के छ एकदम राम्रो छ। त्यसै गरी अर्को ऊर्जा छ, ऊर्जामा पनि सेम त्यही नै छ होइन, अर्डर ब्लकमा आयो, त्यसपछि एमएसएस बनायो, सेल साइड लिक्विडिटी लग्यो र एउटा हायर बनायो, हायर लो बनाएर यो पनि आज लगभग लगभग 1 पोइन्टले बढेको छ भनेपछि मार्केट घट्दा पनि यो बढिरहेको छ भनेपछि अब यो सस्तो स्टक छ, 240को रेन्जमा छ भनेपछि हाम्रो यही 230-35को रेन्जबाट बाई भएको छ। र जिएलएच हाम्रो हेर्छौँ भने लगभग लगभग यही 255 भन्दा बिलो बाई भएको छ भनेपछि यो दुईवटा स्टकहरूलाई चाहिँ हामीले वाचलिस्टमा राखिरहेको छ। मैले अर्को एनएचपिसी पनि भनेको थिएँ तपाईँलाई, एनएचपिसीमा पनि राम्रो मोमेन्टम आएको छ भनेपछि यस्तो सस्तो स्टकहरूमा चाहिँ अब बिस्तारै मोमेन्टम आउने देखिरहेको छ होइन। भनेपछि यस्तो स्टकहरूमा एकुमुलेसन पनि भइरहेको देखिन्छ। र यो भिडियोको आधारमा चाहिँ सेयर कारोबार नगर्नु होला फेरि होइन, मैले वाचलिस्ट भयो भन्दैमा आँखा चिम्लेर किन्नु पनि भएन, आफूले पनि एनालाइज गर्नु पऱ्यो। त्यस कारणले गर्दा मेरो भिडियोको आधारमा सेयर कारोबार नगर्नु होला। सेयर बजार जोखिमको क्षेत्र हो, आफ्नो सो विवेक अध्ययन लगाएर चाहिँ यसलाई जस्ट एउटा एजुकेसनल पर्पोजको रूपमा चाहिँ तपाईँले लिन सक्नुहुन्छ। भनेपछि नेप्सेमा यहाँनिर मैले एउटा प्रिमियम जोन डिस्काउन्ट जोन बनाएको छु। अब यहाँनिर यदि तपाईँ लङ टर्म होल्डर हुनुहुन्छ भने केही फरक पर्दैन, ढुक्कले होल्ड गर्दा हुन्छ। र यदि तपाईँ एकदमै सर्ट टर्म ट्रेडर हुनुहुन्छ भने चाहिँ अब भोलिबाट पार्सियल इन्ट्री गर्दै जाँदा हुन्छ। अब एग्रेसिभ बाई गर्नु भएन, तपाईँसँग 50 लाख छ, तपाईँले भोलि नै स्योर सर्ट किनिदिने होइन, तपाईँसँग 1 करोड छ, तपाईँले एकैचोटि स्योर सर्ट किन्ने होइन। तपाईँले के गर्नु पऱ्यो, 1000 किता किन्नु छ भने 200 किता 300 किता गर्दै पार्सियली इन्ट्री गर्ने हो होइन। त्यस्तो गऱ्यो भने मार्केट घट्यो भने पनि त हामीलाई टेन्सन भएन नि त होइन। त्यस कारणले गर्दा बजारले यो लो कन्फर्म गरेको छ होइन, यो हाम्रो स्विङको लो भयो, यो स्विङको लो भयो हाम्रो, र यो हाम्रो के छ हाम्रो यो हाम्रो हाई पोइन्ट भयो भनेपछि अब यो एउटा हायर लो बनाउन आएको छ। र इलाइट वेभबाट हामी हेर्छौँ भने यसले एउटा फर्स्ट वेभ बनाइदियो, फर्स्ट वेभ बनाएर अहिले सेकेन्ड वेभ बनाउन आएको छ। सेकेन्ड वेभ बनाएपछि त्यसपछिको थर्ड वेभ भनेको जहिले पनि के हुन्छ स्ट्रङ हुन्छ है, जहिले पनि के हुन्छ स्ट्रङ हुन्छ। अब यहाँनिर सबैजनालाई के भइरहेको छ, दिक्क लागिरहेको छ, मार्केट बढ्दै बढ्दैन यार, अब बेचेर निस्किनु पऱ्यो, कहिले पनि मार्केट बढ्दैन लागिरहेको छ। हो यस्तो बेलामा अब तपाईँले किन्दै जाने हो होइन। यहाँ पनि के भएको थियो, कसैलाई पनि यहाँबाट बढ्छ भन्ने लागेको थिएन, यहाँ पनि के भएको थियो सबैलाई दिक्क लागेको थियो, कतिजनाले बेच्नुभयो होला, जब उनीहरूले बेच्यो त्यसपछि मार्केटमा एउटा र्याली आइदियो। मैले त के भनिरहेको थियो भने पैसा खोजेर भए पनि लगानी गर्ने बेला हो होइन, अब यत्रो झरिसकेको छ मार्केट, अब यस्तो बेलामा बेचेर निस्किनु भनेको मूर्खता हो भनेर मैले धेरैचोटि कुरा गरिरहेको थिएँ। र मार्केटमा एउटा र्याली आइदियो, एउटा सानो भए पनि स्विङ आइदियो, 4-5 दिनको स्विङ, र त्यो स्विङमा लगभग 200 पोइन्टभन्दा बढीको राइज आयो र अहिले फेरि एउटा हायर लो बनाउन आएको छ, सेकेन्ड वेभ बनाउन आएको छ। र त्यसपछिको टार्गेट भनेको चाहिँ हाम्रो कहाँ हुनेछ, सिधै लगभग लगभग 2900 भन्दा माथि 2900देखि 2920को लेभल छ। यहाँनिर हाम्रो के छ, 2900देखि 2920को लेभलमा हाम्रो यहाँ बियरिस एफबिजी छ होइन। अहिले बुलिस एफबिजीमा ट्याब हानेको छ र यहाँनिर प्रिमियम र डिस्काउन्ट जोन छ होइन। यहाँनिर हामी हेर्छौँ भने प्रिमियम र डिस्काउन्ट जोन छ। अब यो रेन्ज कुन रेन्जबाट फर्किन्छ भन्ने कुरा हो है। अब यहाँबाट हामी हेर्छौँ भने कुन रेन्जबाट फर्किन्छ भन्ने कुरा यहाँनिर अब हामीले के गर्नु पऱ्यो, बिस्तारै एकुमुलेसन गर्दै जाने हो, बिस्तारै एकुमुलेसन गर्दै जाने। त्यसपछिको एउटा थर्ड वेभ आउँछ, त्यो राइजमा चाहिँ हामीले के गर्नु पऱ्यो, फेरि प्रफिट बुक गर्नु पऱ्यो। त्यस कारणले गर्दा लस भएको स्टकहरू छ भने एभरेजिङ गर्नु होला, 100% लोडेड हुनुहुन्छ भने ढुक्कले होल्ड गर्नु होला र अझै पनि क्यासमा हुनुहुन्छ भने पार्सल्ली भोलिबाट इन्ट्री गर्दै जानु होला, किनकि अबको र्याली भनेको एउटा स्ट्रङ र्याली आउनेछ। त्यो र्यालीमा चाहिँ हामीले राम्रो लसहरूलाई रिकभर गरेर राम्रो एउटा प्रफिटमा चाहिँ हामी जानुपर्नेछ। र यदि तपाईँहरूलाई होइन हाम्रो प्रिमियम ग्रुपमा जोडिन चाहनुहुन्छ अथवा एकदमै धेरै लसहरू गुमाइरहनु भएको छ र अब चाहिँ हामीले कस्तो स्टकहरूमा इन्ट्री गर्ने, कसरी चाहिँ आफ्नो लसहरूलाई रिकभर गर्ने, सधैँ लस मात्र भएको छ, अब कहिले चाहिँ हामी प्रफिटमा जाने होइन, कहिले चाहिँ अब आफ्नो लसहरूलाई रिकभर गर्ने होइन, सधैँ लसमा मात्र कति जाने, कहिले चाहिँ अब रिकभर गरेर प्रफिटमा जाने भनेर सोचिरहनु भएको छ भने हाम्रो प्रिमियम ग्रुपमा जोडिन सक्नुहुन्छ। यदि मेरो भिडियो राम्रो लाग्छ भने हाम्रो प्रिमियम ग्रुपलाई पनि जोडिन सक्नुहुन्छ। त्यसको लागि चाहिँ स्क्रिनमा दिएको मेरो वाट्सएप नम्बर छ, त्यसमा तपाईँले मलाई म्यासेज अथवा कल गरेर चाहिँ हाम्रो प्रिमियम ग्रुपको लागि पनि जोडिन सक्नुहुन्छ। भनेपछि मैले यहाँ के भनिरहेको छु भने बजारमा अहिले हामी हेर्छौँ भने बजारले यहाँ के बनाइरहेको छ, यसको लिक्विडिटी, यहाँ यसको लिक्विडिटी हन्ट गर्यो, लिक्विडिटी हन्ट गरेपछि यसले यहाँनिर एउटा एमएसएस बनायो होइन, यसरी एमएसएस बनायो।
र अहिले के बनाउन आएको छ, एउटा बुलिस एफबिजीमा ट्याब हान्न आएको छ, एउटा हायर लो बनाउन आएको छ। त्यसपछि बजार जाने माथि हो, आत्तिनुपर्ने अवस्था केही पनि छैन। सिम्पल स्ट्रक्चर वाइज हामी हेर्छौँ भने पनि के छ, जहिले पनि बजारले यहाँ के बनाइदिन्छ भने जहिले पनि बजारले एउटा इम्पोर्टेन्ट बुझ्ने कुरा यसरी लोवर लो बनाइदियो, लोवर हाई बनाइदियो, लोवर लो बनाइदियो होइन, लोवर हाई बनाइदियो, लोवर लो बनाइदियो, लोवर हाई बनाइदियो, लोवर लो बनाइदियो। त्यसपछि यहाँनिर आएर के गरिदियो, हाई बनाइदियो होइन, यो हाई बनाइदियो, हायर हाई बनाइदियो। त्यसपछि हायर हाई बनाइसकेपछि यहाँनिर क्लियर तपाईँले वाच गर्नुपर्ने एरिया के छ भने क्लियर यहाँ के बनाएको छ, हायर हाई बनाएको छ। र क्लियर हायर हाई बनाइसकेपछि यहाँनिर हामीले के वाच गर्नु पर्यो भने हायर हाई बनाइसकेपछि यहाँ तलपट्टि हाम्रो के हुन्छ, हाम्रो अर्डर ब्लक हुन्छ। यो रेन्जमा हाम्रो के हुन्छ, एउटा स्ट्रङ अर्डर ब्लक हुन्छ र हाम्रो अर्को के हुन्छ, बुलिस एफबिजी हुन्छ। यहाँ एउटा अर्डर ब्लक हुन्छ होइन। त्यसपछि हाम्रो यहाँनिर के हुन्छ, एउटा स्ट्रङ एफबिजी हुन्छ है, fair value gap strong FVG हुन्छ। र जहिले पनि हायर हाई बनाइसकेपछि त्यसपछिको यहाँनिर करेक्सन, त्यसपछिको करेक्सनमा के हुन्छ, इन्टर्नल स्ट्रक्चरभित्र, अब यो भित्र के भयो, इन्टर्नल स्ट्रक्चरभित्र यसरी एउटा लोवर लो लोवर हाई होइन, lower low lower high lower low गर्दै बजार के हुन्छ, यसरी एउटा साइडवेज बसिदिन्छ एउटा एक्युमुलेसन टाइपको। त्यसपछि बजारले यसरी एउटा के बनाइदिन्छ, फेरि यहाँनिर यो इन्टर्नल स्ट्रक्चरभित्र पनि यहाँ के बनाइदिन्छ, यसरी एउटा एमएसएस बनाइदिन्छ। अनि यो हाम्रो के भइदियो, इन्टर्नल स्ट्रक्चर भइदियो भनेपछि अब यहाँ अहिले के भइरहेको छ, यसरी नै अहिले के भइरहेको छ, तल आइरहेको छ, यसरी लो बनाइदियो, लोवर हाई बनाइदियो होइन, फेरि लोवर लो बनाइदियो, लोवर हाई बनाइदियो, फेरि लोवर लो बनाइदियो, लोवर हाई बनाइदियो, अब फेरि लोवर लोतिर आइरहेको छ। लोवर लो भनेको फेरि हाम्रो यो एफबिजीतिर हो भनेपछि अहिले यो फर्मेसनमा चलिरहेको छ नि त। भनेपछि अब यहाँनिर फेरि यसरी एउटा आएर बनाइदिन्छ। त्यसपछि बजारले के गर्छ, यसरी फेरि यो हाईलाई ब्रेकआउट गरेपछि यो हाईलाई ब्रेकआउट गर्नुपर्छ। त्यसपछि अप ट्रेन्डमा जानलाई यो हाईलाई ब्रेकआउट गरेपछि बल्ल यहाँ के हुन्छ, हाम्रो बिओएस हुन्छ नि त, ब्रेकअप स्ट्रक्चर यहाँ हुन्छ बल्ल होइन। यहाँनिर चाहिँ हाम्रो के हुन्छ, बिओएस हुन्छ। भनेपछि बजार अहिले के भइरहेको छ, इन्टर्नल स्ट्रक्चरभित्र यसरी एउटा हायर हाई बनाइदियो, त्यसपछि एउटा हायर लो बनाउन आएको छ। र अब बजार स्ट्रङ अप ट्रेन्डमा जानलाई चाहिँ के गर्नु पऱ्यो, यो लेभल, यो 2800 को लेभललाई चाहिँ ब्रेकआउट गर्नु पऱ्यो। यो हाईलाई ब्रेकआउट गरेपछि बल्ल बजारमा चाहिँ एउटा स्ट्रङ अप ट्रेन्डको चाहिँ सुरुवात हुन्छ। त्यस कारणले गर्दा यसरी चाहिँ बजार के हुन्छ, बजारमा एउटा र्याली आउँछ। त्यस कारणले गर्दा बजारको स्ट्रक्चर के भइरहेको छ त्यो कुराहरू चाहिँ हामीले वाच गर्नुपर्ने देखिन्छ। टेक्निकली हेर्दा बजार एकदमै पोजिटिभ छ, आत्तिनुपर्ने अवस्था केही पनि छैन। मैले सधैँ नै भनिरहेको छु, बजारले एउटा हायर हाई बनाइसकेपछि एउटा हायर लो बनाउन आउँछ र त्यो हायर लो भनेको चाहिँ हाम्रो लागि जहिले पनि के हुन्छ, स्ट्रङ बाइङ अपर्च्युनिटी हुनेछ, स्ट्रङ बाइङ अपर्च्युनिटी हाम्रो लागि हुनेछ। त्यस कारणले गर्दा आत्तिनुपर्ने अवस्था केही पनि छैन। लसमा हुनुहुन्छ भने क्यास खोज्नु होला, क्यास म्यानेज गर्नु होला, क्यास म्यानेज गरेर पार्सियल इन्ट्री गर्नु होला। पोर्टफोलियोमा 50-60वटा स्टकहरू छ भने त्यहीँबाट क्यास म्यानेज हुन्छ। तपाईँले 50-60 स्टकहरूलाई चाहिँ घटाएर 10वटामा ल्याउनु भयो भने तपाईँको 40वटा स्टक सेल हुन्छ। 40वटा स्टक सेलले तपाईँले 2-3वटा राम्रो स्टकमा इन्ट्री लिनुभयो भने तपाईँलाई राम्रो प्रफिट चाहिँ त्यो स्टकले दिनेछ। भनेपछि ओभरअलमा बजार के छ त, एकदमै पोजिटिभ छ। मैले तपाईँलाई एकदमै सिम्पल स्ट्राटेजी भनि नै रहेको छु, त्यस्तो भाषमा केही पनि छैन, एकदमै सिम्पल छ, आत्तिनुपर्ने अवस्था केही पनि छैन भनेर मैले तपाईँलाई सधैँ नै भनिरहेको छु। अब हामी एकचोटि इन्डिकेटर वाइज जाउँ। इन्डिकेटर वाइज हामी हेर्छौँ भने बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डमै छ होइन। अब एकचोटि मिडल ब्यान्ड भत्काइदिन सक्छ, सबैलाई पेनिक बनाइदिन सक्छ। मिडल ब्यान्ड ब्रेकडाउन भयो भनेर मान्छेले सेल गर्न खोज्छ, त्यही सेलिङ अपर्च्युनिटीलाई चाहिँ स्मार्टफोनले किता खोसेर चाहिँ बढाइदिन सक्छ। त्यस कारणले गर्दा मिडल ब्यान्ड ब्रेकडाउन भयो भन्दैमा चाहिँ हामी आत्तिएर बेचिहाल्नुपर्ने अवस्था केही पनि छैन। एमएसिडीबाट हामी हेर्छौँ भने एमएसिडीमा के छ, एमएसिडीमा अहिलेसम्म सेल सिग्नल आएको छैन, जिरो लाइनभन्दा माथि नै छ। एमएसिडीबाट हामी अहिलेसम्म त्यस्तो आत्तिनुपर्ने अवस्था केही पनि छैन होइन। एमएसिडीले अहिलेसम्म बाई सिग्नलले भ्यालिड छ, सेल सिग्नल छैन। त्यसै गरी हामी आरएसआई इन्डिकेटर लगाएर हेरौँ। आरएसआई लगाएर हेर्छौँ भने आरएसआईमा के देखिरहेको छ, आरएसआईमा 46को लेभलमा छ। आरएसआईबाट हामी हेर्छौँ भने आरएसआईमा यसरी एउटा ट्रेन लाइन तानेर हेरौँ, यो ट्रेन लाइन अहिलेसम्म ब्रेकडाउन भएको रहेनछ, ठिकै छ, यो पनि हाम्रो लागि पोजिटिभ कुरा हो। भनेपछि आरएसआईमा पनि ठिकै नै देखिरहेको छ, त्यस्तो नेगेटिभ भइहाल्नुपर्ने अवस्था केही पनि देखिँदैन है त। भनेपछि ओभरअलमा के छ, बजार ठिकै नै छ, आत्तिएर बेचेर निस्किहाल्नुपर्ने अवस्था केही पनि छैन। अब यो बेलामा बेच्नु भएको भए एकदमै बेटर हुन्थ्यो होइन, यो माथिपट्टि हाईमा बेच्नु भएको भए चाहिँ बेटर हुन्थ्यो। अब यो लेभलमा बजार फर्किने बेलामा आएर बेचेर त हामीलाई अर्थै भएन नि त होइन। त्यस कारणले गर्दा यो बेलामा चाहिँ सक्दो चाहिँ हामीले एभरेजिङतिर हेर्दा चाहिँ बेटर देखिन्छ है त। त्यसै गरी अब हामी एकचोटि हाइड्रो सेक्टर हेरौँ, ब्याङ्किङ सेक्टर हेरौँ। ब्याङ्किङ सेक्टरमा एकदमै राम्रो पैसा छिरिरहेको छ, मैले सधैँ नै भनिरहेको छु। 200 भन्दा बिलोको ब्याङ्कहरू है, 200 भन्दा बिलोको ब्याङ्कहरूलाई तपाईँले वाच गर्न सक्नुहुन्छ। ब्याङ्कको टार्गेट भनेको अब सिधै यो हाई छ होइन, यो हाई छ। त्यस कारणले गर्दा ब्याङ्कमा एकदमै राम्रो एक्युमुलेसन देखिरहेको छ, भोल्युम एकदमै ठुल्ठुलो आइरहेको छ होइन, हरियो क्यान्डलमा ठुल्ठुलो भोल्युम, रेड क्यान्डलमा सानो सानो भोल्युम आएको छ। भनेपछि ब्याङ्कमा एकदमै राम्रो पैसा छिरिरहेको छ। फ्लोर सिटमा हेर्दाखेरि पनि ब्याङ्कमा एकदम राम्रो पैसा छिरिरहेको छ। हाइड्रोमा हामी हेर्छौँ भने हाइड्रो सेम नेप्से जसरी नै चलिरहेको छ होइन, नेप्से जसरी नै चलिरहेको छ। नेप्सेमा यहाँ बुलिस एफबिजी छ भने हाइड्रोमा पनि त्यही नै चलिरहेको छ। भनेपछि एफबिजीमा ट्याब नै हानिरहेको छ होइन। नेप्से हाइड्रो फर्क्यो भने नेप्से अटोमेटिक फर्कि नै हाल्नेछ र हाइड्रोले पनि लगभग लगभग यही रेन्जमा यसरी एकुमुलेसन भएर त्यसपछि जाने माथि नै हो। हाइड्रोमा पनि आत्तिनुपर्ने अवस्था केही पनि छैन। सेक्टर वाइज हामी हेर्छौँ भने सेक्टर वाइज त्यही हो, एफबिजीमै ट्याब हान्न लागेको छ अनि एफबिजीमै ट्याब हानिरहेको छ। त्यस कारणले गर्दा सेक्टरमा आत्तिनुपर्ने अवस्था केही पनि छैन। आजको फ्लोर सिट एकचोटि हामी चेक गरौँ। आजको फ्लोर सिट हेर्दाखेरि के देखिरहेको छ भने आजको फ्लोर सिट हामी हेर्छौँ भने आजको फ्लोर सिटमा 58 नम्बर टपमा छ। यसको पनि स्ट्रङ बाई नै छ भनेपछि हिजो पनि बाई नै थियो, अस्ति पनि बाई नै थियो होइन। 58को लगातार एकुमुलेसन भइरहेको छ, अरू डराइरहेको छ, 58ले स्ट्रङ एकुमुलेसन गरिरहेको छ। एउटा दुईवटा तिनवटा चारवटा ब्रोकरको बाई रहेछ भनेपछि छवटाको सेलिङ रहेछ, तर पनि छवटाको सेलिङ भए पनि 58को जब जब बाई सुरु हुन्छ त्यसपछि मार्केटमा एउटा र्याली आएको चाहिँ हामीले देख्न सक्छौँ। त्यस कारणले गर्दा आत्तिहाल्नुपर्ने अवस्था केही पनि छैन। फ्लोर सिट हेर्दाखेरि पनि 58को बाई सुरु भइसकेको छ र 58ले के के बाई गरेको छ एकचोटि हामी चेक गरौँ। 58को बाई एनएचपिसी बाई रहेछ, एसएआइएल सिटी रहेछ, त्यसै गरी एसओएचएल होइन, क्रेस्ट, यिनीहरू चाहिँ 58को बाई रहेछ भनेपछि सेल के के रहेछ एकचोटि हामी चेक गरौँ। सेल एनआरआइसी बेचेको रहेछ, डिएचएल बेचेको रहेछ, क्रेस्ट बेचेको रहेछ, यिनीहरू चाहिँ बेचेको रहेछ भनेपछि यसले बाई चाहिँ एकदम राम्रो बाई गरेको छ। एनएचपिसीमा राम्रो बाई गरेको रहेछ होइन, लगभग लगभग 1,100,000 2,92,000 किता किनेको रहेछ, एसएआइएल 20,000 किता, सिटी 58,000 किता। सिटीमा के रहेछ एकचोटि हामी सिटीको चार्ट हेरौँ है। सिटी यसले किन किन्यो एकचोटि हामी सिटीको चार्ट हेरौँ है त। सिटी पनि एकदम राम्रो रेन्जमा छ, सिटी पनि एकदम राम्रो छ। सिटीलाई पनि हामीले वाच गर्ने एरियामा आएको छ। यसको लिक्विडिटी लेखिसकेको छ, यसको लिक्विडिटी हन्ट गरेर चाहिँ बाउन्स ब्याक भएको छ होइन। भनेपछि यसले पनि एउटा एफबिजीमा ट्याप चाहिँ हानेको रहेछ होइन, यो लेभलमा ट्याप हानेको रहेछ भनेपछि यो पनि ठिकै नै देखिरहेको छ होइन। यसले पनि यही रेन्जबाट चाहिँ यसरी एकुमुलेसन भएर यो माथिपट्टिको हाईलाई चाहिँ माथिपट्टिको यहाँ लिक्विडिटी छ, यो लिक्विडिटी चाहिँ हन्ट गरेको छ भनेपछि 460सम्म टार्गेट राखेर सिटीलाई पनि वाच गर्ने एरियामा चाहिँ आएको रहेछ। त्यस कारणले गर्दा 58को चाहिँ बाई देखिरहेको रहेछ सिटीमा। एनएचपिसी मैले अस्तिदेखिबाट वाचलिस्ट दिएको थिएँ, एनएचपिसी पनि एकदमै राम्रो छ भनेर होइन। एनएचपिसीको त मैले तपाईँलाई वाचलिस्टमै दिएको थिएँ, यहाँ चार्ट पनि सेभ नै होला। एनएचपिसी हामी हेर्छौँ भने एनएचपिसीमा मैले यही रेन्जमा बाई भनेको थिएँ, लगभग 260को रेन्जमा 280को रेन्जमा गएको छ। भोल्युम पनि एकदम राम्रो आएको छ भनेपछि एनएचपिसी के छ एकदमै बेस्ट देखिरहेको छ है त। भनेपछि ठिकै नै देखिरहेको छ। टेक्निकल वाइज बजार एकदमै पोजिटिभै छ, एक दुई दिन करेक्सन भयो भन्दैमा आत्तिनुपर्ने अवस्था केही पनि छैन। र अब चाहिँ हामी जाउँ, तपाईँहरूले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो एकचोटि हामी सबैजना कमेन्टको रिप्लाईतर्फ जाउँ है त। एचआरएल भन्नुभएको छ, एचआरएल एकचोटि हामी चेक गरौँ, एचआरएलमा के देखिरहेको छ। एचआरएल एकचोटि हामी हेरौँ है त, एचआरएलमा के भइरहेको छ एकचोटि चेक गरौँ। एचआरएल हामी हेर्छौँ भने यसले पनि स्ट्रक्चर यहाँनिर हामी हेर्छौँ भने यसले एउटा यहाँनिर एउटा क्यारेक्टर चाहिँ चेन्ज गरेको रहेछ होइन, एउटा हायर लो बनाउनु चाहिँ आएको छ। अब यो अर्डर ब्लकमा चाहिँ एकचोटि ट्याब हान्न सक्छ। लगभग यो रेन्जमा आउँदाखेरि चाहिँ त्यसपछि तपाईँले एउटा स्टप लस टाइट राखेर बाईको पोजिसन चाहिँ लिन सक्नुहुन्छ। ठिकै छ एचआरएल है। जियुएफएल हेर्नुहोस् न भन्नुभएको छ, फाइनेन्समा मुभ आउँछ पक्कै पनि है, फाइनेन्स एकदमै सेलाइरहेको छ। जियुएफएल यसरी स्ट्रक्चर वाइज हामी हेर्छौँ भने आएर आयो हायर लो होइन, यसरी नै गइरहेको छ होइन। भनेपछि जियुएफएल पनि राम्रो छ सर है, जियुएफएल पनि राम्रो छ। तपाईँको तल आइहाल्यो भने यो लेभलसम्म आउनु सक्छ एकचोटि, लगभग तपाईँको यही नै हो होइन, 560को लेभलसम्म आउनु सक्छ। त्यतातिर तपाईँले फेरि बाईको पैसा लिन सक्नुहुन्छ। आरएसएमएल र या वाइएमएचएल बारेमा प्लिज भन्नुभएको छ। आरएसएमएलको चाहिँ जुन लकिङ खुल्ने कुरा थियो होइन, त्यस कारणले गर्दा यसमा फल आएको छ होइन। अब यसमा बिस्तारै रिस्क लिने बेला चाहिँ आएको छ है। अब खातामा छ भने अब यत्रो झरिसकेको छ, अब वेट गर्नु होला। न्यू इन्ट्रीको लागि चाहिँ पहिला बजार हेरौँ, बजार हेरेर बल्ल इन्ट्रीको लागि हेर्न सक्छौँ है त। Gautam Karki watching from Lalitpur. SMHL त सर बेस्ट फन्डामेन्टल भइ नै हाल्यो होइन। एसएमएचएललाई चाहिँ तपाईँले अब सर्ट टर्म भन्दा पनि हल्का मिड टर्म लङ टर्मलाई चाहिँ एकदम बेस्ट स्टक छ होइन, एकदमै राम्रो रेन्जमा छ एसएमएचएल, एकदमै मस्ट वाच है, मैले पहिल्यैदेखिबाट भनिरहेको छु। एसओएचएल डिएचएल यिनीहरूलाई डिएचएल त वाचलिस्टमै छ मेरो, डिएचएल डिएचइएल होइन वाचलिस्टमै छ मेरो है। डिएचएल राम्रो रेन्जमा छ होइन, एमएस बनाएर राम्रो उसमा एफबिजीमा ट्याब हानेको छ। आज कति पोइन्टले माइनस भएको रहेछ, माइनस 13 अङ्कले रहेछ। त्यसै गरी एसओएचएल पनि त्यस्तै छ, एसओएचएलले पनि राम्रो रेन्जमा ट्याब हान्न लागेको छ होइन। एसओएचएल पनि एकदमै राम्रो देखिरहेको छ, एमएसएस बनाएर र हायर लो बनाउन आएको छ। र भोल्युम हामी हेर्छौँ भने ग्रिन क्यान्डलमा भोल्युम एकदम राम्रो आएको छ, एसओएचएललाई पनि मस्ट वाचमा राख्दा हुन्छ। जिएलएच कति लिँदा राम्रो हुन्छ भन्नुभएको छ। जिएलएच अब सस्तो स्टक छ, आफ्नो क्यापेसिटी अनुसार लिने हो सर है। युएलएससीको लकिङ खुल्दैछ, एनालाइसिस गर्दैछ भन्नुभएको छ। अब लकिङ खुल्नु छ भने त्यसलाई सिफ्ट गर्नुपर्छ सर है। आरएसएमएलको लकिङ अब खुल्दैछ सर चाँडै नै है। एनएचपिसी 274मा फोममा आएर किनियो सर भन्नुभएको छ, अब होल्डै गर्नु होला सर है। अब यसमा प्लेयर लागिरहेको छ। एचआइडिसिएल सस्तो स्टक छ, आत्तिनु पर्दैन। बिएचसिएल 500को बाँकी छ सर, हेरिदिनुहोस् न भन्नुभएको छ। बिएचसिएल 500को बाई छ भन्नुभएको छ। बिएचसिएल हेरौँ एकचोटि हामी। विकास हाइड्रो 500को बाई छ भन्नुभयो, ठिक छ सर, तपाईँको राम्रो रेन्जमा आएको छ होइन, राम्रो रेन्जमा आएको छ। तपाईँले कम्तीमा पनि यो हाईसम्म टार्गेट सेट गर्न सक्नुहुन्छ, यो हाईसम्म त गइहाल्छ नि होइन, यो हाई भनेको 630को लेभलसम्म त पक्कै पनि गइ नै हाल्छ। एएचपिएल भन्नुभएको छ, एएचपिएल हेरौँ एकचोटि हामी, एएचपिएलमा के देखिरहेको छ। एएचपिएल कुन स्टक भन्नुभएको तपाईँले? एएचपिएल त छैन त सर।
एएचपिसी भन्नुभएको होला है। एएचपिसी त फन्डामेन्टल राम्रो छ सर है, एएचपिसी फन्डामेन्टल राम्रो छ। एएचपिसीमा त्यस्तो आत्तिनुपर्ने अवस्था केही पनि छैन सर। एएचपिसी एकदमै फन्डामेन्टल राम्रो स्टक छ, तपाईँले यसलाई लङ टर्मलाई एकदम बेस्ट है। एचपिएल भनेको एपोलो भन्नुभएको हो कि कुन स्टक भन्नुभएको छ? एपिएचएल भन्नुभयो होला, एपिएचएल भन्नुभयो होला, तपाईँले एएचपिएल लेख्नुभएछ कि है। यो पनि त्यही नै हो सर, तपाईँको यो रेन्जमा के भइरहेको छ, बसिरहेको छ, यो लो ब्रेक भएको छैन होइन। लगभग 800 भन्दा माथि बस्नु अहिलेसम्म चाहिँ आत्तिनु पर्दैन है। एसओएसएल मैले भनि नै हालेँ सर भर्खरै, एकदम बेस्ट जोनमा छ है। एसएलबिएसएलको 1105को 22 के गर्ने होला भन्नुभएको छ। एसएलबिएसएल हेरौँ हामी। एसएलबिएसएलमा अहिले खासै मोमेन्टम छैन सर है, अहिले खासै मोमेन्टम छैन, अहिले अझै वेट गर्नु होला है, वेट गर्नु होला यसलाई है। माइक्रोमा मुभ आउँछ सर, माइक्रोमा मुभ आउँछ, होल्ड गर्नु होला है। अन्तिममा सप्लाई आएको छ सर, भोलि 99% मार्केट घट्छ भन्नु एकदम सर, एकदम आज घटिन आएको छ। अब यहाँ बिचमा ट्याब हान्न लागेको छ। सास एकदम सर, सास एकदम बेस्ट फन्डामेन्टल, तपाईँले यसलाई मिड टर्म लङ टर्मलाई एकदम बेस्ट स्टक छ, सासलाई पनि वाच गर्न सक्नुहुन्छ। भनेपछि आजको लागि कमेन्ट यति नै रहेछ। फेरि पनि तपाईँलाई कुनै पनि स्टकको बारेमा सोध्न मन छ भने यो भिडियोको तल कमेन्ट गर्न सक्नुहुन्छ, त्यसको रिप्लाई चाहिँ हामी भोलिको बजार हेरेर सबैजना कमेन्टको रिप्लाई गर्नेछौँ। र तपाईँलाई मसँगै बसेर मेरो सुझाव सल्लाह लिएर कारोबार गर्न चाहनुहुन्छ भने हाम्रो प्रिमियम ग्रुपमा पनि जोडिन सक्नुहुन्छ। र वाचलिस्टहरू मैले भनि नै हालेँ होइन, जिएलएच, ऊर्जा होइन, एनएचपिसी, यिनीहरू वाचलिस्टहरू थियो मेरो होइन, र अरू वाचलिस्टहरू पनि आउनेछ बिस्तारै। पहिला बजार सस्टेन हुन दिउँ होइन, र यिनीहरू स्टकहरू चाहिँ रिस्क एकदमै कम भएको र एकदमै मार्केट बढ्दाखेरि यिनीहरूमा राम्रो मुभ आउन सक्ने स्टकहरू चाहिँ मैले भनिरहेको छु। र बजारमा प्रिमियम जोन र डिस्काउन्ट जोनमा बजार अब आउन लागेको छ। अब यो रेन्जमा हामीले वाच गर्नु पऱ्यो। यो रेन्जमा चाहिँ बजारमा एउटा स्ट्रङ एकुमुलेसन भएर त्यसपछि बजारले 2900को यात्रा समात्नेछ। त्यस कारणले गर्दा आत्तिनुपर्ने अवस्था केही पनि छैन। र लसमा हुनुहुन्छ भने एभरेजिङतिर ध्यान दिनु होला, 100% लोडेड हुनुहुन्छ भने ढुक्कले होल्ड गर्नु होला, र अझै पनि क्यासमा हुनुहुन्छ भने पार्सलले इन्ट्रीतिर ध्यान दिनु होला। र बजारले एउटा हायर लो बनाउन आएको छ, यहाँनिर एमएसएस बनाइसकेको छ, आत्तिनुपर्ने अवस्था केही पनि छैन। र अब भोलिको बजार हेरौँ, भोलिको बजारले कस्तो रियाक्सन गर्छ त्यही अनुसार हामी स्ट्राटेजी बनाउँछौँ। आजको लागि भिडियो यति नै। भिडियो कस्तो लाग्यो सबैजनाले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नु होला। फेरि हामी भोलिको बजार हेरेर सबैजनाको कमेन्टको रिप्लाई लिएर आउनेछौँ है त एभ्रिवान।